पौष शुक्ल पूर्णिमादेखि एक महिनासम्म चल्ने श्री स्वस्थानी व्रत आइतबारबाट सुरु भएको छ। व्रतको पहिलो दिन नुहाएर हात खुट्टाको नङ काटी शुद्ध भएर एक महिनासम्म एक छाक मात्र खाएर व्रत बसिन्छ। श्री स्वस्थानी व्रत सत्ययुगमा पार्वतीले भगवान महादेवलाई पतिका रूपमा पाउन बसेको कठोर व्रत मानिन्छ। त्यस बेलादेखि नै सुरु भएको धार्मिक विश्वास गरिने व्रत सुरु भएकाले दिनदेखि नै स्वस्थानीको कथा श्रवण गरेमा चिताएको मनोकांक्षा पूरा हुने समेत विश्वास छ। त्यसै मान्यता अनुसार हिन्दू धर्ममा आस्था राख्ने महिलाले श्री स्वस्थानीको व्रत बस्ने गरेका छन्।
व्रत गर्नाले सबै किसिमको कामना पुरा हुने, पापहरू नष्ट भएर पुण्यको उदय हुने यो कुरा चाहिँ बताइएको छ र यसका विधिहरू बताएको छ स्वस्थानी व्रतकथा भन्ने पुस्तकमा। र त्यो हाम्रो नेपाली जीवनको एउटा मौलिक गाथा पनि हो।
स्वस्थानी व्रतको एक महिनाभर काठमाडौँको साँखु स्थित साली नदी, पशुपति, गौरीघाट, गणेश मन्दिर लगायतका नदीमा पूजाआजा गर्ने श्रद्धालुको भिड लाग्छ। साली नदीमा लाग्ने महादेव नारायणको मेला श्री स्वस्थानी व्रतकै दिन सुरु हुन्छ। स्वस्थानी व्रत कथामा साली नदीका विषयमा उल्लेख गरिएकाले यो व्रतभर साली नदीलाई महत्त्वपूर्ण मानिन्छ। पौराणिक मान्यता अनुसार सत्ययुगमा हिमालयकी पुत्री पार्वतीले महादेव स्वामी पाउन विष्णुको सल्लाह अनुसार श्री स्वस्थानी व्रत बसेपछि मनोकांक्षा पूरा भएको थियो। त्यही मान्यता र विश्वासका आधारमा अझै पनि विवाहितदेखि अविवाहित महिलाले व्रत बस्ने गर्दछन्।
चाहिँ हामीले यो श्री स्वस्थानीको पूजा गरेपछि मनोइच्छाको काम केही पूर्ण भएको पनि छ र हाम्रो पुरा विश्वासले स्वस्थानीमै हाम्रो ध्यान ज्ञान हुनाले हाम्रो सोचेको काम पुग्ने हुनाले श्री स्वस्थानीको महिमा यही छ।
Okay, thank you.
पहिला पहिला त अब राम्रो श्रीमान पाऊँ भनेर व्रत बस्छन् के अरे, मलाई चाहिँ यही थाहा छ।
अहिले चाहिँ?
अहिले नै अब खोइ प्रायःले बस्छन् यही नै भन्छन् के अरे, थाहा छैन।
कठिन व्रतको रूपमा परिचित स्वस्थानीको व्रतको अन्त्यमा शुद्ध खाई खोला किनारमा शिवलिङ्ग बनाई पूजाआजा गर्ने गरिन्छ। व्रत समापनका दिन प्रसादका रूपमा 108 रोटी, सुपारी, पान चढाउने गरेको पाइन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राजु पौडेलका साथ सबिन ढकाल, काठमाडौँ।